ब्याङ्गलोरतिर बस्ने हाम्रो नेपाली दाजुभाइहरूलाई के भए होला, किन यति अराजक भएका होलान् हैन? अनेक किसिमका घटनाहरू त्यहीँ ब्याङ्गलोरमा घटिराखेका छन्। अनेक किसिमका मान्छेले कल्पना गर्नै नसकेका घटनाहरू पनि हाम्रो नेपालीले त्यो ब्याङ्गलोरमा घटाइराखेको अवस्था छ अहिले। हिजो मात्रै एउटा यो भिडियो छ जो मैले यहाँ यो भिडियोको साइडमा राखेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ र धेरैजनाले फेसबुकमा सेयर पनि गर्नुभएको थियो। ब्याङ्गलोरको वाइट फिल्ड भन्ने ठाउँमा चाहिँ एकजना ड्युटी गरिराखेको अवस्थामा अथवा ड्युटी एकजना नेपालीले ड्युटी गर्ने ठाउँमै गएर कम्तीमा 10-15 जनाको समूहले त्यो मान्छेलाई ड्युटी गर्ने त्यो अपार्टमेन्ट अथवा त्यो बिल्डिङबाट तानेर बाहिरी ल्याएर रोडमा एकदमै बेहोस हुनसम्म कुटिराखेको अथवा त्यो कुटेर भागेको थियो भिडियो धेरैजनाले सेयर गर्नुभएको थियो। किन यति अराजक भएका होलान् हाम्रो नेपालीहरू ब्याङ्गलोरतिर? अचम्म लाग्छ। अनेक किसिमका घटनाहरू, जस्तो कुनै ठाउँमा कुनै जस्तो कल्चर प्रोग्रामहरू हुँदाखेरि झगडा गरेको छ, त्यहाँ टाउका फुटाफुट हुने गरी त्यहाँ झगडा त्यहीँ ब्याङ्गलोरमा भइराखेको देखिन्छ। अनि अब अनेक किसिमका अनैतिक कुराहरू, जस्तो महिला भगाउने अथवा महिलासँग भाग्ने जस्ता घटनाहरू पनि त्यहीँ ब्याङ्गलोरमा देखिराखेका छन्। जुन अहिलेको जो यो भिडियो अहिले सामाजिक सञ्जालमा धेरैजनाले सेयर गरिराख्नु भएको छ, ड्युटी गर्ने ठाउँमा गएर उसको परिवार र बच्चाहरूको अगाडि 10-12 जनाको समूहले एकजनालाई यसरी बेहोस हुनसम्म कुट्नु भनेको यो राम्रो कुरा होइन। यी अराजक जो पनि यी छन्, जो यी अपराधीहरू छन्, यी अपराधीहरूलाई एकदमै कडाभन्दा कडा कारबाही हुनुपर्ने हो। तर अब प्रवासको ठाउँ भएका कारणले चाहिँ यसको अब धेरै खोजी नीति कसले गर्ने, सबैजना ड्युटीमा व्यस्त हुनुपर्ने, अब आफ्नो बालबच्चा परिवारको हेरविचार गर्नुपर्ने, त्यो भएका कारणले पनि यस्ता अराजक मान्छेहरूका पछाडि यस्ता अराजक मान्छेहरूलाई तह लाउनका लागि पनि धेरैजना मान्छेहरूको समय नभएका कारणले पनि यस्ता उग्र उग्र मान्छेहरू दिन प्रतिदिन ज्यादा उग्र हुँदै गएको जस्तो देखिन्छ। बिचरा त्यो एकजना नेपाली आफ्नो बालबच्चासँग बसिराखेको, ड्युटी गरिराखेको बेला यस्तो 10-12 जनाको समूह गएर रातिको समयमा त्यो पनि यसरी त्यो पछाडिबाट त्यसको बच्चाहरू महिला रोइराखेको, कराइराखेको आवाज सुनिराखेको छ। यस्तो अवस्थामा यस्ता निर्दयी, यस्ता कुख्यात अपराधीहरूलाई तह लगाउनु पर्ने हो, लगाउनु पर्छ। जति पनि ब्याङ्गलोरतिर बस्ने जो सामाजिक संस्थासँग जोडिएका जति साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो आग्रह छ, प्लिज जसरी हुन्छ यी मान्छेलाई त्यो भिडियो छ, त्यो भिडियो मार्फत त्यो भिडियोमा देखिराखेका यी अपराधीहरूलाई पत्ता लगाएर कानुनी कटघरामा उभ्याएर एकदमै कडा कारबाही गर्ने कोसिसमा लागिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। र अनि अब यहाँ दूतावास छ हैन, दूतावासलाई पनि यो कुरा जानकारी गराएर यिनीहरूलाई कडाभन्दा कडा कारबाही गराउनुपर्छ, नत्र भने अझै यस्ता अराजक व्यक्तिहरू अझ झन् झन् दिन प्रतिदिन अराजक हुँदै जानेछन्।